नमस्कार भाइ बहिनीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई। फर्स्ट भिडियोमा चाहिँ हामीले बेसिक फाइनेन्सको बारेमा ओभरभ्यू दिएका थियौँ। त्यसमा चाहिँ के थियो भन्दा तपाईँहरूको फाइनेन्स भनेको पैसा कहाँबाट उठाउने र त्यसलाई कसरी युज गर्ने, sources of different kinds of finance र त्यसलाई utilization of funds, sources of funds र एप्लिकेसन अफ फन्ड्स, त्यसको बारेमा स्टडी गर्ने एउटा फिल्ड नै तपाईँहरूको फाइनेन्स हो। र फाइनेन्सलाई तपाईँहरूको एउटा साइन्स भनेको छ, अर्को चाहिँ आर्ट भनेको छ, कला पनि भनेको छ। यो चाहिँ आर्ट चाहिँ कसरी भनेर यहाँ दिइरहेको छ, त्यसलाई म पढ्न गइरहेको छु। परिवर्तित परिस्थितिमा समस्याहरूको समाधान गर्नको लागि वित्तशास्त्री अर्थात् वित्तीय व्यवस्थापकहरूलाई सैद्धान्तिक ज्ञानको अतिरिक्त व्यावहारिक सिप र क्षमताको आवश्यकता पर्ने भएकोले वित्तशास्त्रलाई कला पनि भनिन्छ। भनेको कलामा के हुन्छ, तपाईँहरूको थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेज पनि चाहिने भएकोले यसलाई यो फिनान्सलाई आर्ट पनि भनिएको छ। यो तसर्थ वित्तशास्त्र भनेको आवश्यक पर्ने मुद्रा प्राप्त गर्ने र प्राप्त मुद्रा वा स्रोतको कुशलतापूर्वक सदुपयोग गर्ने विज्ञान र कला हो। भनेको पैसा कहाँबाट उठाउने, प्राप्त कलेक्सन गर्ने र त्यसको अप्टिमम युटिलाइज गर्ने साइन्स नै फिनान्स हो। यसरी परम्परागत रूपमा खर्चको लागि आवश्यक पर्ने वित्तीय स्रोतहरू सङ्कलन गर्ने कार्यलाई मात्र वित्तशास्त्र भन्ने गरिए तापनि वर्तमान समयमा आएर वित्तशास्त्र अध्ययनको एउटा अलग विधा फिल्ड अफ स्टडीको रूपमा विकसित भएको छ। वित्तशास्त्रका आफ्नै विभिन्न शाखाहरूको विकास भएको छ। पहिले चाहिँ नर्मल थियो होइन, ट्रेडिसनली तपाईँहरूको पैसा लिने र युज गर्ने मात्रै थियो, तर अहिले आएर चाहिँ एउटा फरक फिल्ड अफ स्टडी भएको छ। यसमा चाहिँ वित्तीय बजार तथा संस्थाहरू कुन कुन पार्टहरू भएको छ यसको फिनान्सको। अहिले चाहिँ यो चाहिँ त्यो दिइरहेको छ। यसमा चाहिँ वित्तीय बजार तथा संस्थाहरू, फाइनेन्सियल मार्केट्स एन्ड इन्स्टिट्युसन्स, लगानी विश्लेषण, इन्भेस्टमेन्ट एनालिसिस, संस्थागत वित्तशास्त्र, कर्पोरेट फिनान्स, सार्वजनिक वित्तशास्त्र, पब्लिक फिनान्स र अन्तर्राष्ट्रिय वित्तशास्त्र, इन्टरनेसनल फिनान्स जस्ता विषयहरू वित्तशास्त्रका विभिन्न शाखाहरूको रूपमा विकसित भएका छन्। है, पहिले चाहिँ पैसा उठाउने र खर्च गर्ने मात्रै थियो, एप्लाई गर्ने मात्रै थियो। अहिले चाहिँ धेरै भएको छ तपाईँहरूको इन्भेस्टमेन्ट कहाँ गर्ने होइन, एनालिसिस, इन्भेस्टमेन्ट एनालिसिस भयो, अनि पब्लिक फिनान्स भनेको पब्लिक फिनान्स भयो, इन्टरनेसनल फिनान्स भनेको पैसा चाहिँ देशभित्रबाट ल्याउने अथवा पब्लिकबाट ल्याउने या त प्राइभेटबाट ल्याउने, प्राइभेट सेक्टरबाट ल्याउने या त ब्याङ्कहरूबाट लोन लिएर लिने या त कुनै कर्पोरेट सेक्टरहरूबाट लिने होइन। यो चाहिँ त्यो फिल्डमा फिनान्स चाहिँ अहिले विकास भइरहेको छ, त्यो भनेको छ यहाँनिर चाहिँ। अब अर्को चाहिँ संक्षेपमा वित्तशास्त्र भनेको आवश्यक पर्ने वित्त सङ्कलन गर्ने र सङ्कलित वित्तको सक्षम र कुशलतापूर्वक सदुपयोग गर्ने विज्ञान र कला हो। वित्तशास्त्र अन्तर्गत कुनै व्यक्ति तथा सङ्गठनले कसरी लगानीका विकल्पहरूको छनौट गर्दछन्, कुन कुन स्रोतहरूबाट वित्त सङ्कलन गरिन्छ र आर्जन गरेको प्रतिफल तथा सिर्जना गरेको नगद प्रवाहलाई कसरी प्रभावकारी तरिकाले उपयोग गर्दछन् भन्ने आधारभूत र रणनीतिक निर्णयहरू पर्दछन्। एउटा व्यक्ति तथा सङ्गठनका सबै क्रियाकलापहरू एकातिर वित्तीय निर्णयबाट प्रभावित हुन्छन् भने अर्कातिर प्रत्येक वित्तीय निर्णयको दूरगामी अवसर हुने भएकोले वित्तशास्त्रको अध्ययन अपरिहार्य हुन गएको छ। यसमा चाहिँ के भनेको छ भन्दा वित्त कसरी सङ्कलन गर्ने र त्यसलाई कसरी सदुपयोग गर्ने विज्ञान र कला हो, त्यही भनेको छ। अनि यसमा चाहिँ इन्डिभिजुअल या त कुनै अर्गनाइजेसनले कसरी सेलेक्ट गर्ने फिनान्स ल्याउँदाखेरि लोनको रूपमा लिने हो कि इक्विटीको रूपमा लिने हो कि बोन्ड्स इस्यु गरेर लिने हो कि डिभेन्चरबाट लिने हो कि होइन, प्रिफरेन्स सेयर इस्यु गर्ने हो कि र कुन कुन स्रोतबाट वित्त सङ्कलन गरिन्छ र गरेको प्रतिफल तथा नगर कसरी भनेको कसैले कसरी युटिलाइज गर्ने, त्यो चाहिँ फिनान्समा पर्दछ भनेको छ है। यसमा चाहिँ यही भयो तपाईँहरूको नर्मल कसरी चाहिँ पैसालाई म्यानेज गर्ने। अहिलेसम्म पढेकोहरूमा तपाईँको त्यही भयो, सबै त्यो एउटै कुरा छ सबै।
फिनान्स भनेको तपाईँको यो वित्त सङ्कलन गर्ने र सङ्कलित वित्तको सचेतना विज्ञान र कला हो, यही बुझ्नु होला। र अर्को नेक्स्ट टपिक छ तपाईँहरूको यो वित्तशास्त्रको महत्त्व, इम्पोर्टेन्स अफ फिनान्स। फिनान्स किन चाहियो हैन, यो टपिकमा भनेको छ, म पढ्दै जान्छु, तपाईँहरूलाई सजिलो हुन्छ पढिसकेपछि र मलाई पनि सजिलो हुन्छ पढाउनुलाई। इम्पोर्टेन्स अफ फिनान्स, कुनै पनि व्यक्ति तथा सङ्गठनको एउटा निर्दिष्ट उद्देश्य हुन्छ र यस्तो उद्देश्य प्राप्तिको लागि आवश्यक पर्ने वित्तीय स्रोतहरूको छनौट गर्ने र उपलब्ध स्रोतहरूको प्रभावकारी उपयोग गर्ने कार्यसँग सम्बन्धित विषय नै वित्तशास्त्र हो हैन। त्यही हो, प्रभावकारी तरिकाबाट तर्जुमा गरिने वित्तीय योजनाहरू, आदर्श रूपमा छनौट गरिने वित्तीयको विकल्पहरू र कुशलतापूर्वक सदुपयोग गरिएका साधनहरू नै कुनै व्यक्ति अथवा सङ्गठनको भाग्य निर्धारण गर्दछ। वित्तशास्त्रको ज्ञानबाट एउटा सङ्गठन मात्र सफल नभएर समग्र अर्थतन्त्र र समाजको आर्थिक समुन्नतिमा मद्दत पुग्दछ। वित्तशास्त्रका यस प्रकारका महत्त्वहरूलाई संक्षेपमा निम्नानुसार प्रस्तुत गर्न तल चाहिँ यो इम्पोर्टेन्स दिइरहेछ। इम्पोर्टेन्समा चाहिँ के भनेको छ, नर्मल के हो, फिनान्स किन चाहियो भनेको छ है। फिनान्स किन चाहियो, तपाईँहरूलाई पैसाको बारेमा किन, पैसा कहाँबाट उठाउने, किन उठाउने होइन, कसरी उठाउने, कति कस्टमा उठाउने होइन, त्यसको रिटर्न कति दिने हो, त्यसको बारेमा बुझ्नुको लागि फिनान्स आवश्यक छ। त्यसलाई चाहिँ यहाँ तल भनिएको छ। म अर्को पेजमा गएँ, पेज नम्बर 3 मा इम्पोर्टेन्स अफ फिनान्स। यसमा चाहिँ के भनेको छ, हेल्पफुल इन सेटिङ गोल, लक्ष्य निर्धारण गर्नमा सहयोगी, कार्य सम्पादनको मूल्याङ्कन गर्नमा मद्दत, हेल्पफुल इन इभ्यालुएटिङ पर्फर्मेन्स, स्रोतहरूको विनियोजन सहयोगी, हेल्पफुल इन एलोकेटिङ रिसोर्सेस, समन्वयात्मक भूमिका, कोअर्डिनेटिभ रोल, प्रतिस्पर्धाको सामना गर्न मार्गदर्शन, guide to cope with competition, optimal utilization of resources, अनि प्रतिफलको समान वितरण, एप्रोप्रिएट डिस्ट्रिब्युसन अफ रिटर्न, वृत्ति विकासको केन्द्रबिन्दु, focal point of career development. यसमा चाहिँ पढ्दै जाउँ, सजिलो छ। किन चाहियो होइन, फिनान्स किन चाहियो भन्दा तपाईँहरूलाई सेटिङ गोल, गोल सेटिङ गर्नको लागि चाहियो है। यसमा के भनेको छ, वित्तशास्त्रले कुनै पनि सङ्गठनको लक्ष्य निर्धारण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले कुनै पनि सङ्गठनको दूरगामी लक्ष्य, मिसन तर्जुमा गर्न र तर्जुमा गरेका लक्ष्यहरू हासिल गर्न अनुसरण गरिने रणनीतिहरू तयार गर्नमा मद्दत गर्दछ। यो चाहिँ के भन्नु छ भन्दा फिनान्स किन चाहियो, गोल सेट गर्नको लागि। गोल किन सेट गर्नु पर्यो तपाईँहरूले, किन भन्दा अर्गनाइजेसनहरूको आफ्ना आफ्नै गोलहरू हुन्छ, पैसा कहाँबाट उठाउने होइन, अनि कस्ट कति दिने होइन, जसबाट हामी लोन लिन्छ उनीहरूलाई कति रिटर्न दिन सकिन्छ, इन्ट्रेस्ट कति दिन सकिन्छ होइन, ब्याङ्कबाट लिँदाखेरि कति तपाईँहरूको कम्पनीले अथवा इन्डिभिजुअललाई कति पर्न जान्छ हो, त्यसको लागि चाहिँ त्यो आफ्नो आफ्नो या त इन्डिभिजुअलको या त अर्गनाइजेसनको आफ्नो आफ्नै गोल हुन्छ। त्यो गोल अनुसार, त्यो तपाईँहरूको मिसन अनुसार चाहिँ फिनान्स कसरी युटिलाइज गर्ने अनि कहाँबाट ल्याउने, त्यो कम्पनीको मिसनसँगै जानुपर्छ त्यो कुराहरू। त्यही भएर कम्पनीले कतिसम्म चाहिँ कस्ट बियर गर्न सक्छ होइन लोनमा अथवा फिनान्स ल्याउँदाखेरि, त्यसको लागि चाहिँ तपाईँहरूको फिनान्सको स्टडी आवश्यक छ। अर्को हेल्पफुल इन इभ्यालुएटिङ पर्फर्मेन्स, जस्तो तपाईँहरूले कुनै पनि प्रोजेक्टको लागि तपाईँहरूले लोन लिनुहुन्छ, फिनान्स उठाउनुहुन्छ भने त्यसबाट आउने रिटर्न र तपाईँहरूले लगाउने त्यसमा कस्टको त्यो इभ्यालुएसन गर्नुपर्छ पर्फर्मेन्सको। यदि तपाईँले ल्याउने लोनमा दिनुपर्ने कस्ट र तपाईँहरूले जुन लोन उठाउनु भएको छ त्यसको लागि कतै एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा लाग्ने, त्यसबाट आउने रिटर्न यदि बढी छ भने कस्टभन्दा त्यसमा तपाईँहरूले प्रोजेक्टमा पैसा लगाउन सक्नुहुन्छ। यदि बढी छैन भने, कस्ट बढी भयो भने चाहिँ तपाईँहरू लोन उठाउनुहुन्न। त्यो चाहिँ त्यो हामी पढ्दै जान्छौँ बिस्तारै पछाडि पछाडि। यसमा चाहिँ सिम्पल बुझौँ। सङ्गठनको लक्ष्य हासिल गर्नको लागि वित्तीय योजना तर्जुमा गर्न, वित्तीय पूर्वानुमान गर्न र लक्ष्यअनुसार उपलब्धि हासिल भए नभएको स्थिति जाँच गर्नुपर्ने हुन्छ। वित्तशास्त्रले विगतमा निर्धारण गरिएको लक्ष्य र सम्पन्न भएको कार्यबीच तुलना गरी कार्य सम्पादनको मूल्याङ्कन गर्न मार्गदर्शकको कार्य गर्दछ।
यसमा त्यही भनेको छ, लक्ष्य सम्पन्न भएको कार्यबीच तुलना गरी कार्य सम्पादन मूल्याङ्कनमा मार्गदर्शन गर्दा। यसमा चाहिँ त्यही हो, कस्ट एन्ड बेनिफिट एनालाइसिस। यदि कस्ट बढी छ भने चाहिँ काम नगर्ने, यदि बेनिफिट बढी छ भने चाहिँ काम गर्दा हुन्छ। अर्को छ स्रोतहरूको विनियोजनमा सहयोगी। स्रोतहरूको विनियोजनमा सहयोगी, यसमा चाहिँ हेल्पफुल इन एलोकेटिङ रिसोर्सेस। यसमा चाहिँ के हुनेछ, सङ्गठनको लक्ष्य तब मात्र हासिल हुन सक्दछ जब उपलब्ध स्रोतहरूले प्रभावकारी तरिकाले बाँडफाँड गरिएको हुन्छ। अल्पकालीन र दीर्घकालीन स्रोतहरूबाट सङ्कलन गरिएको कोषलाई प्रभावकारी तरिकाले विनियोजन गर्नमा वित्तशास्त्रले मद्दत पुर्याउँदछ। यसमा त्यही भनेको छ, लक्ष्य तपाईँको मिसन कति बेला थाहा हुन्छ, कसरी कति बेला तपाईँहरूले पाएको महसुस गर्नुहुन्छ, जब तपाईँहरूले फिनान्सबाट उठाएको पैसालाई चाहिँ रिसोर्सेसमा एलोकेसन गर्दाखेरि हैन, जहाँ जहाँ पैसा लगाउनु भएको छ, यदि त्यसबाट लगाएको पैसाहरू चाहिँ त्यहाँबाट लगाएको पैसाहरूले तपाईँहरूले यदि उठाउनुहुन्छ रिटर्न भने चाहिँ तब मात्र फिनान्सको चाहिँ अप्टिमम युटिलाइज भयो भनेर थाहा पाउन सक्नुहुन्छ। जब उपलब्ध स्रोतहरूलाई प्रभावकारी तरिकाले बाँडफाँड गरेको हुन्छ, अल्पकालीन र दीर्घकालीन स्रोतहरूबाट सङ्कलन गरेको कोषलाई प्रभावकारी तरिकाले विनियोजन गर्नुमा वित्तशास्त्रले मद्दत पुर्याउँदछ। तपाईँहरूले पैसाहरू उठाउँदाखेरि, फन्ड्सहरू उठाउँदाखेरि या त सर्ट टर्मबाट उठाउन सक्नुहुन्छ या त लङ टर्मबाट है, अल्पकालीन र दीर्घकालीन भनेछ। सर्ट टर्मबाट उठाउनु भयो र सर्ट टर्मबाट उठाउनु भयो भने चाहिँ नर्मल तपाईँहरूको बिजनेस अपरेसनको लागि युज गर्न सकिन्छ त्यो पैसा। यदि लङ टर्मको लागि उठाउँदै हुनुहुन्छ, कुनै फिक्स एसेट्समा लगाउँदै हुनुहुन्छ होइन, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ कुनै कम्पनीमा या त कुनै प्रोजेक्टमा या त कुनै ठुलो ठुलो कम्पनीहरूमा होइन, जेमा पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ नि त लङ टर्ममा। हो त्यो हो भने चाहिँ तपाईँहरूले लङ टर्मबाट उठाउनु भयो भने चाहिँ हो त्यसलाई चाहिँ कसरी त्यो फन्डलाई चाहिँ कसरी युटिलाइज गर्ने त। यदि सर्ट टर्मबाट उठाएको हो भने चाहिँ सर्ट टर्ममै युज गर्नु पर्यो, यदि लङ टर्मबाट उठाएको हो भने चाहिँ लङ टर्ममै युज गर्नु पर्यो। बाइचान्स तपाईँहरूले लङ टर्म पैसा उठाउनु भयो, फिक्स एसेट्समा लगाउनु पर्ने पैसा थियो, तर तपाईँहरूले नर्मल अपरेसनको लागि, नर्मल बिजनेस अपरेसनको लागि युज गर्नुभयो भने चाहिँ त्यो तपाईँले लङ टर्मको लागि उठाएको पैसा सर्ट टर्ममा लगाउनु भयो भने चाहिँ तपाईँको यो लङ टर्मको लागि चाहिँ पैसा पुग्दैन है। त्यसको लागि फेरि तपाईँले एक्स्ट्रा पैसा उठाउनुपर्छ। त्यसको त्यो नहोस् भन्नको लागि चाहिँ सर्ट टर्मको लागि छुट्टै पैसा र लङ टर्मको लागि छुट्टै पैसा उठाउनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेस अफ फन्ड्सबाट। हामी त पढ्छौँ बिस्तारै। अब अर्को इम्पोर्टेन्समा जाउँ, समन्वय कोअर्डिनेटिभ रोल। सङ्गठनका सबै क्रियाकलापहरू वित्तीय क्रियाकलापहरूबाट प्रभावित हुने भएकोले एउटा सङ्गठनका विभिन्न विभागहरू र क्रियाकलापहरूबीच समन्वय कायम गर्नमा वित्तशास्त्रको महत्त्वपूर्ण योगदान हुन्छ। किनभने कुनै पनि अर्गनाइजेसनमा कामहरू गर्नको लागि तपाईँले के चाहिन्छ, सुरुमा त पैसै चाहिन्छ। तपाईँसँग पैसा भएन भने चाहिँ बिजनेस कसरी सुरु गर्ने त होइन। सुरुमै तपाईँले क्यापिटल ल्याउनुपर्छ होइन, क्यापिटल ल्याउनुपर्छ, इक्विटी क्यापिटल ल्याउनुपर्छ। इक्विटी क्यापिटल ल्याइसकेपछि कहाँ त्यसलाई युज गर्ने, कहाँ एप्लाई गर्ने हो, त्यो चाहिँ त्यो नहुँदासम्म तपाईँले बिजनेसको कुनै पनि अपरेसनहरू गर्न सक्नुहुन्न हो। त्यसको लागि चाहिँ फाइनेन्सको आवश्यकता छ, कसरी उठाउने होइन, अनि कुन कुन डिपार्टमेन्टमा कति कति एलोकेट गर्ने फिनान्सको, जस्तो प्रोडक्सनको लागि कति छुट्याउने, मार्केटिङको लागि कति छुट्याउने होइन, एडमिनिस्ट्रेसनको लागि कति छुट्याउने, म्यानुफ्याक्चरिङको लागि कति छुट्याउने, अथवा सर्भिस सेक्टरको तपाईँको हो भने चाहिँ त्यो सर्भिस रेन्डर गर्नको लागि कति छुट्याउने होइन, त्यसको लागि सबै कसरी कति कति छुट्याउने हो, त्यसको लागि चाहिँ यो फिनान्सको आवश्यकता पर्छ। अर्को छ सङ्गठन समक्ष विभिन्न किसिमका अवसरहरू र चुनौतीहरू विद्यमान रहेका हुन्छन्। परिवर्तित वातावरणमा अवसरहरूबाट फाइदा लिन र चुनौतीहरूको सामना गर्न वित्तीय वातावरणसँग सुपरिचित हुनुपर्ने, सूचना प्रणालीको प्रभावकारी प्रयोग गर्न सक्षम हुनुपर्ने र वित्तीय बजारसँग निकटको सम्बन्ध राख्न सक्ने क्षमता हुनुपर्दछ। यी कार्यहरूमा वित्तशास्त्रको ज्ञानले एउटा पथप्रदर्शकको कार्य गर्दछ। यो भनेको guidance to cope with competition. तपाईँले अहिलेको जमानामा एकदमै कम्पिटिसन छ। कम्पिटिसन प्रफिटमा मात्रै नभएर कस्टमा पनि हुन्छ। जस्तो कि तपाईँले कुनै पनि काम प्रोजेक्ट गर्न थाल्नुभयो भने त्यसमा चाहिँ तपाईँले सुरुमा फन्ड्स युटिलाइज गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, इन्भेस्टमेन्टको लागि पैसा ल्याउनुहुन्छ है। त्यो पैसा ल्याउँदाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेस अफ फन्ड्सबाट ल्याउनुपर्छ हैन, ल्याउनुपर्छ। हो त्यो ल्याउँदाखेरि चाहिँ जति लाग्ने कस्ट, यदि तपाईँले ल्याउने कस्ट नै बढी भयो भने हैन, तपाईँले इन्भेस्टमेन्ट गरेर पाउने रिटर्न के हुन्छ, कम हुन्छ। यसमा के भन्नेछ भन्दा जस्तो सूचना प्रणालीको प्रभावकारी प्रयोग गर्न सक्षम हुनुपर्ने र वित्तीय बजारसँग निकटको सम्बन्ध राख्न सक्ने क्षमता हुनुपर्दछ। भनेको तपाईँले जस्तो कहिलेकाहीँ गाउँघरमा के हुन्छ, तपाईँले इन्डिभिजुअलसँग लोन लिनुभयो भने चाहिँ जस्तो 12% 24% सम्म पनि जान्छ होइन। तर ब्याङ्कबाट उठाउनु भने चाहिँ त्यसको पर्सेन्ट थोरै कम हुन्छ, त्यसको कस्ट अफ फन्ड्स चाहिँ त्यसको चाहिँ कम हुन्छ। त्यसको कारणले चाहिँ तपाईँले गाउँबाट उठाउनुभन्दा कुनै ब्याङ्क अथवा लोनहरूबाट, ब्याङ्कहरूबाट, कोअपरेटिभ, अझै त्योभन्दा पनि तपाईँले कोअपरेटिभ ब्याङ्कहरूबाट उठाउनु भयो भने चाहिँ एकदम सस्तो पर्छ। हो त्यो भनेर फाइदा त्यसरी लिन सकिन्छ है। तपाईँहरूले कम्पिटिसनसँग कोप कसरी गर्छ होइन फाइनेन्सले भनेको छ। यसमा चाहिँ फाइनेन्सले कसरी कोप गर्छ, तपाईँहरूले कुन कुन sources of finance, sources of funds होइन, पैसा जहाँ जुन जुन ठाउँबाट आउँछ पैसा, त्यसलाई कति कुन ठाउँबाट ल्याउँदा चाहिँ तपाईँलाई सस्तो पर्छ। जस्तो ब्याङ्कबाट ल्याउँदा सस्तो पर्छ कि होइन, कुनै जस्तो इन्भेस्टर, अरू इन्भेस्टर, इन्डिभिजुअल इन्भेस्टरबाट ल्याउँदा फरक सस्तो पर्छ कि, अथवा एफडी अथवा बाहिरको देशभन्दा बाहिरबाट ल्याउँदा सस्तो पर्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि कस्ट कसरी कम गर्न सकिन्छ, त्यो कस्ट कसरी कम गर्न सकिन्छ त्यसमा पनि एउटा कम्पिटिसन छ फेरि है। त्यो बिस्तारै पढ्दै जाउँ ल, यो चाहिँ इम्पोर्टेन्स, धेरै टाइम नलगाउँ, म बिस्तारै भन्दै जान्छु। अर्को छ तपाईँको अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस, स्रोतहरूको अधिकतम प्रयोग। कुनै पनि सङ्गठनका स्रोतहरू सीमित हुन्छन्। यी स्रोतहरूलाई एकातिर नाफा आर्जन गर्नको लागि दीर्घकालीन परियोजनाहरूमा लगानी गर्नुपर्ने हुन्छ भने अर्कोतिर दैनिक कार्य सञ्चालनका लागि पर्याप्त मात्रामा कार्यशील पुँजीको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। वित्तशास्त्रले विभिन्न क्षेत्रहरूमा अधिकतम लाभ प्राप्त हुने गरी स्रोतहरूले बाँडफाँड गर्नमा मद्दत गर्दछ। फाइनेन्सले के गर्न भने तपाईँहरूले ल्याएको पैसा फाइनेन्स कम हुन्छ होइन, लिमिटेड हुन्छ, तर स्रोतहरूले एकातिर नाफा आर्जन गर्नको लागि दीर्घकालीन लङ टर्म प्रोजेक्टमा लगाउनु पर्ने र अर्को चाहिँ अघि भनिसकेँ मैले नर्मल बिजनेस अपरेसनमा लगाउनु पर्ने, जस्तो स्यालेरी दिनुको लागि चाहिन्छ तपाईँको मन्थली होइन, इलेक्ट्रिसिटी बिलहरू, रेन्टहरू भयो, त्यो नर्मल भयो तपाईँको बिजनेसको खर्चहरू विदिन अ इयर, जस्तो विदिन नर्मल साइकल होइन, 12 महिनाभित्र या त महिना महिना या त क्वार्टरली दिनुपर्ने हुन्छ कुनै कुनै खर्चहरू। एउटा चाहिँ त्यो चाहिँ दैनिक कार्य सञ्चालनको लागि लाग्ने खर्चहरू भयो। अर्को चाहिँ लङ टर्म भयो तपाईँहरूको, जस्तै फिक्स एसेट्स अघि भनिसकेँ मैले, कुनै तपाईँको यदि लङ टर्म बिजनेस तपाईँहरूको कुनै प्रोजेक्टमा के भनौँ हजुरलाई, जस्तै यो अहिले प्लटिङ सिस्टमहरू भएको छ होइन, प्लटिङ सिस्टममा के हुन्छ, तपाईँहरूले अर्गनाइजेसनले के गर्छ, प्लटहरू किन्छ होइन। प्रोजेक्टहरू कस्तो हुन्छ अहिले, जस्तो बिल्डरहरूले बनाउँछ नि, तपाईँहरूको एउटा ठाउँ लिन्छ अनि घरहरू बनाइदिन्छ, घरभन्दा पनि एउटा ठुलो बिल्डिङ बनाइदिन्छ, अनि त्यसमा फ्ल्याट गर्ने सिस्टम हुन्छ। त्यसको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ पैसा केमा युज गर्नुभयो, लङ टर्ममा के भयो, सुरुमा त तपाईँले बिल्डिङ किन्नु पर्यो, बिल्डिङ सरी ल्यान्ड किन्नु पर्यो, अनि ल्यान्ड कहाँ किन्ने त्यसको लागि टाइम लाग्छ, ल्यान्ड किन्नु पर्यो, अनि बिजनेस बिल्डिङ बनाउनुको लागि पनि त्यो धेरै ह्युज क्यापिटल इन्भेस्ट हुन्छ त्यसमा। हो त्यसको लागि चाहिँ तपाईँ त्यो त लङ टर्म भयो, तपाईँको एक वर्षमा त बन्दैन, 4-5 वर्ष त लाग्छ नै।
हैन, घरहरू बनाउनुको लागि, अनि त्यो फेरि प्लट छुट्याउनको लागि, अनि फेरि त्यो कस्टमरहरू ल्याउनको लागि हैन, त्यसको लागि चाहिँ फेरि त्यसबाट आउने रिटर्न पनि टाइम लाग्छ। हो, त्यही भएर चाहिँ कुन चाहिँ रिसोर्सेसमा लगाउने त पैसा, सर्ट टर्ममा लगाउने कि लङ टर्ममा लगाउने हैन, त्यसको लागि फिनान्स आवश्यक छ। अर्को छ एप्रोप्रिएसन डिस्ट्रिब्युसन अफ रिटर्न। कुनै पनि सङ्गठनको उपलब्धि भनेको विभिन्न पक्षहरूको योगदानको उपज हो। व्यावसायिक सङ्गठनहरूमा सेयरधनीहरूले लाभांश, ऋणदाताहरूले ब्याज, कर्मचारीहरूले आकर्षक पारिश्रमिक र समाजले सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अपेक्षा गरेका हुन्छन्। सङ्गठनले आर्जन गरेको प्रतिफललाई यी विभिन्न पक्षहरूबीच न्यायोचित तरिकाले वितरण गर्नमा वित्तशास्त्रले सहयोग पुर्याउँदछ। भनेको डिस्ट्रिब्युसन अफ रिटर्न भनेको तपाईँको अर्गनाइजेसनको सुरुमा मोटो के हुन्छ, म्याक्सिमम रिटर्न हैन, म्याक्सिमम रिटर्न, सेयर होल्डरको वेल्थलाई चाहिँ कसरी सबैभन्दा बढी बनाउने। यसमा के भने सेयर धनीहरूले लाभांश भनेको सेयर होल्डरहरूलाई तपाईँले डिभिडेन्ड दिनु पर्यो हैन, इक्विटी ल्याइसकेपछि हैन। अर्को लोन जोबाट लिन्छ उनीहरूलाई ब्याज दिनु पर्यो, इन्ट्रेस्ट दिनु पर्यो। अर्को तपाईँको इम्प्लोइहरूलाई, कर्मचारीहरूलाई स्यालेरी दिनु पर्यो हैन। र समाजले सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा भनेको तपाईँले सोसाइटीलाई बिजनेस गरे बापत, अर्गनाइजेसन इस्टाब्लिस गरे बापत गुड्स या त म्यानुफ्याक्चरिङ गर्नुहुन्छ भने गुड्स प्रड्युस गरेर दिनुहुन्छ अथवा तपाईँहरूले सर्भिस रेन्डर गर्नुहुन्छ हैन, जे पनि हुनसक्छ हैन। हो त्यो चाहिँ दिनुपर्छ र अपेक्षा पनि गरेको हुन्छ त्यसै अनुसार। त्यसैले हो त्यो दुईवटा बिच चाहिँ कसरी मिलाउने, तालमेल कसरी ल्याउने, कसरी कोअपरेट गराउने हो त्यो चाहिँ फिनान्सले बताउँछ हामीलाई। अर्को छ focal point of career development, वृत्ति विकासको केन्द्रबिन्दु। रोजगारी र पेसागत तथा वृत्ति विकासका दृष्टिकोणले वित्तशास्त्रलाई एउटा अवसरयुक्त विषय मानिन्छ। वर्तमान विश्वमा पेसागत दृष्टिकोणले सबैभन्दा बढी स्वास्थ्य क्षेत्रमा र त्यसपछि वित्तीय क्रियाकलापहरूमा जनशक्ति संलग्न गराएको पाइन्छ। हिजोआज कुनै पनि त्यस्ता कार्यालय छैनन् जसमा वित्तको प्रभाव पर्दैन है। मानिसका आर्थिक गतिविधिहरू वित्तीय बजार तथा संस्थाहरू र वित्तीय लगानीका विकल्पहरू जस्ता वित्तशास्त्रका विषयवस्तुहरूबाट पृथक हुन सक्दैनन्। तसर्थ रोजगारी, पेसा र अन्य वृत्ति विकासको लागि सबैभन्दा फराकिलो र प्रशस्त अवसरहरू भएको विषयको रूपमा वित्तशास्त्रको विकास हुन थालेको छ। के भन्छ, रोजगारी र पेसाको तथा वृत्ति विकासका दृष्टिकोणले वित्तशास्त्र एउटा अवसरयुक्त। अहिले फिनान्सलाई चाहिँ के गरिन्छ, एउटा फिनान्सियल एनालिस्ट पनि भन्न सकिन्छ, एनालिसिस गरेर एउटा फिनान्सियल एनालिसिस गर्न सकिन्छ हैन। यसमा फाइनेन्सको धेरै पाटोहरू छ है। करियर अहिले चाहिँ धेरै फाइनेन्सको धेरै धेरै फिल्ड अफ स्टडी भएको हुनाले एप्लिकेसन र आफ्नै पार्टहरू छ, यसको पनि आफ्नै आफ्नै ब्रान्चहरू छ हैन। या त तपाईँले फिनान्सियल एनालिसिस गरेर नर्मल काम गर्न सक्नुहुन्छ, या त फिनान्सियल एउटा कर्पोरेट खोल्न सक्नुहुन्छ हैन, इन्भेस्टमेन्ट ब्याङ्किङ मानौँ हैन, त्यो बिस्तारै आउँदै गर्छ। भनेको तपाईँले फिनान्सको पनि एकदम ठुलो करियर छ है, फिनान्सको फिल्डमा पनि आफ्नै फिल्ड छ यसको फिनान्सको। वर्तमान विश्वमा पेसाको दृष्टिकोणले सबभन्दा बढी स्वास्थ्य क्षेत्रमा छ हैन, हेल्थ सेक्टरमा छ। त्यसपछि चाहिँ यो फिनान्सको फिल्डमा सबभन्दा बढी तपाईँको यो मान्छेहरू गइरहेका छन्। सुरुमा चाहिँ हेल्थ डक्टर्सहरू छन्, त्यसपछि फिनान्समा छ भनेको छ। किन भन्दा तपाईँले फिनान्स जहाँसुकै पढ्नुहोस्, नेपालमा पढ्नुहोस् हैन, इन्डियामा, बङ्गलादेश, चाइना, जुनसुकै युएस, युके, जुनसुकै देशमा पढ्नुहोस्, फिनान्सको ल्याङ्ग्वेज एउटै हो। त्यसैले तपाईँहरूले जहाँ जुनसुकै ठाउँमा पढ्दा पनि त्यसको केही पनि डिफ्रेन्स आउँदैन है। यसमा ट्याक्समा जस्तो रेटहरू चेन्ज हुने हैन, लमा जस्तो लको सेक्सन्सहरू चेन्ज हुने हैन, बेसिक कुराहरू चेन्ज हुने, एक्टको कुराहरू चेन्ज हुने छैन। फिनान्सको कुनै त्यस्तो एक्ट छैन। यसमा थ्योरी के अरे प्र्याक्टिकलहरू छ, प्र्याक्टिकल सबैमा एउटै हुन्छ है फिनान्समा। त्यही भएर चाहिँ फिनान्सको प्रभाव चाहिँ धेरै ठाउँमा परिरहेको छ।
हैन, आर्थिक तथा संस्थाहरू वित्तको लागि विकल्पहरू हैन, कहाँ इन्भेस्टमेन्ट गर्ने हैन, त्यस्तो रोजगारी पेसा र अन्य वृत्ति विकासको लागि सबभन्दा फराकिलो प्रशस्त अवसरहरू भएको विषयको रूपमा वित्तशास्त्रको विकास हुन थालेको छ भन्ने छ है। त्यो करियर चाहिँ एकदमै ठुलो छ फिनान्सको फिल्डमा भन्ने छ। एकचोटि फेरि म उ गर्न चाहेँ यसलाई इम्पोर्टेन्सलाई। हेल्प पनि सेटिङ गोल, गोल सेटिङ गर्न अर्गनाइजेसनको आफ्नै मिसन हुन्छ, भिजनहरू हुन्छ हैन, त्यसै अनुसार कसरी फिनान्सलाई युज गर्ने त्यसको बारेमा फिनान्सको स्टडी आवश्यक छ। अर्को इभ्यालुएटिङ पर्फर्मेन्स, अनि कुनै पनि प्रोजेक्टमा कति पैसा उठाउने हैन, पैसा प्रोजेक्टलाई कति पैसा उठाउने, यदि कस्ट बेनिफिट एनालाइसिस गर्ने, कस्ट बढी छ भने चाहिँ नगर्ने, अर्को बेनिफिट बढी छ भने चाहिँ पैसा उठाएर त्यो प्रोजेक्टमा इन्भेस्ट गर्न सकिन्छ। अर्को एलोकेटिङ रिसोर्सेस भनेको तपाईँको सर्ट टर्म र लङ टर्म एसेट्समा कति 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 युज गर्न सकिन्छ हैन। सर्ट टर्म लोन ल्याएर सर्ट टर्म एसेट्समा युज गर्ने हो कि तपाईँको लङ टर्म फन्ड्सहरू उठाएर लङ टर्म फिक्स एसेट्समा पैसा लगानी गर्ने हो, त्यसअनुसार यो स्टडी गर्नको लागि फिनान्सको आवश्यक छ। अर्को कोअर्डिनेटिभ रोल, फिनान्सले गर्दा तपाईँको सबै कोअर्डिनेसनहरू ऊहरू हुन्छ, कोअर्डिनेसनमा यो फिनान्सले गर्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट र यो रिसोर्स एलोकेसनमा फिनान्सले सहयोग गर्छ है। अर्को छ कम्पिटिसनको लागि हैन, किन भन्दा अहिलेको जमाना भनेको एकदमै कम्पिटिसनको छ। फिनान्सको यदि तपाईँले पैसा उठाउन सक्नुभयो भने, कम कस्टमा पैसा उठाउन सक्नुभयो भने चाहिँ तपाईँले प्रोजेक्टहरूमा धेरै पैसा लगानी गर्न सक्नुहुन्छ हैन। त्यसै अनुसार तपाईँको प्रोजेक्टमा आउने रिटर्न पनि, प्रोजेक्टमा हुने रिटर्न पनि बढ्दै जान्छ। यसमा त्यही कस्ट बेनिफिट एनालाइसिसको कुराहरू छ। यसको छ। अर्को छ अप्टिमल युटिलाइजेसन अफ रिसोर्सेस, भनेको रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने यसको बारेमा थोरै हेर्छु म। त्यही यसमा सर्ट टर्म र लङ टर्म भनेको छ। यदि सर्ट टर्म हो भने चाहिँ नर्मल बिजनेसको लागि पैसाहरू युज हुन्छ, अर्को लङ टर्म हो भने चाहिँ फिक्स एसेट्सको लागि युज हुन्छ। त्यसको स्टडी गर्नको लागि पनि यो फिनान्सको आवश्यकता छ। अर्को छ proper appropriate distribution of return, भनेको डिस्ट्रिब्युसन जहाँबाट पैसा उठायो हामीले डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरू उठायो भने तिनीहरूलाई फिर्ता पनि दिनु पर्यो होइन। जस्तो सेयर होल्डरहरूलाई डिभिडेन्ड दिनु पर्यो, लोन होल्डरलाई होइन, जसले लोन दियो उनीहरूलाई इन्ट्रेस्ट दिनु पर्यो र इम्प्लोइहरूलाई स्यालेरी दिनु पर्यो र सोसाइटीलाई गुड्स र सर्भिसहरू दिनु पर्यो। अर्को चाहिँ करियर डेभलपमेन्ट भनेको तपाईँको फिनान्सको पनि आफ्नै फिल्ड छ, एउटा फिल्ड छ, त्यो कुन कुन फिल्डमा जान सकिन्छ है, त्यसको लागि पनि फिनान्सको आवश्यकता छ। यो चाहिँ भयो तपाईँको इम्पोर्टेन्स। यति मात्रै छ। म चाहिँ अर्को उसमा जान्छु यसपछि। यसमा चाहिँ हामी फिनान्सको इम्पोर्टेन्स मात्रै बुझ्यौँ है। Thank you.